अनि हजुरले के भन्नुभएको थियो अरे?
हो त नि भनेको। पादिस क्या भनेको।
साँच्ची गनाएको थियो त्यति बेला?
ढाँटेको।
ल है, ढिलो आयो करायो।
पादेको हो त तिमीलाई त्यति बेला?
होइन।
होइन, त्यो दिदीले गनायो भन्नुभएको थियो नि।
त्यो त्यहीमा थियो नि। भन्नु त्यो पनि भन्न भन्नुभएको थियो।
त्यो पनि भन्न भन्नुभएको थियो, तर त्यो त्यहाँ आज हामी गएको आज पनि गनाइरहेको थियो, त्यो तिमीले पारेकै हो जस्तो लाग्यो। तिमीलाई ल खाजा खाने 100 रुपियाँ मेरो तर्फबाट है। ल धेरै धेरै धन्यवाद छ।
नमस्कार, म जीवन शर्मा। सामाजिक रूपान्तरणको लागि प्रयासरत यो पौडेल डिजिटल सर्भिसलाई तपाईहरु सबैले सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद छ।
दर्शकबिन, हामी यति बेला बागलुङ गलकोटदेखि धम्जासम्म जुन प्रकाश सपुतको जहाँ प्रकाश सपुतको घर रहेको छ बागलुङको धम्जासम्म जानको लागि हिँडिरहेका छौँ र बिचको यो बाटो अलि अप्ठ्यारो पनि छ, अलिकति गाउँमा पर्छ धम्जा। पहिलाको चाहिँ धम्जा गाविस हो र अहिले धम्जा गाउँ हो। अलिकति मध्यपहाडी लोकमार्गबाट 20-25 किलोमिटरभित्र पर्छ र हामी त्यहाँ जानको लागि हिँडिरहेका छौँ र त्यहाँ के देखिन्छ, प्रकाश सपुतको गाउँ कस्तो छ, कस्तो परिवेशबाट निस्केर प्रकाश सपुतले एउटा राष्ट्रिय स्तरमा यति उचाइ प्राप्त गर्नुभएको छ र लोकगीत क्षेत्रलाई नै अलिकति परिवर्तन गर्नुभएको छ र त्यसैको लागि उहाँको गाउँघरको उहाँको सबैको त्यहाँको ठाउँहरू जुन बोलमाया गीत त्यहाँ सुटिङ गर्नुभयो र गलबन्दी गीत सुटिङ गर्नुभयो र त्यहाँ बोल्ने आमा बुवाहरू त्यो सबैलाई भेट्नको लागि हामी यति बेला बागलुङको धम्जातिर जाँदैछौँ र त्यहाँको अवस्थाबारे हामी जानकारी गराउनेछौँ। यति बेला हामी प्रकाश सपुतको घर आइपुगेका छौँ। प्रकाश सपुतको बुवा यहीँ हाम्रो अगाडि हुनुहुन्छ। यही घर हो जहाँबाट प्रकाश सपुत म्युजिक क्षेत्रमा लाग्नु भएको, यो सङ्गीत क्षेत्रमा लाग्नु भएको र यही घरबाट निस्केर, यही गाउँठाउँबाट निस्केर लोकविधाको लोकगीतको परिभाषा नै चेन्ज गरिदिनु भएको छ। जुन तरिकाले उहाँले प्रस्तुति गर्नुभएको छ अहिले लोकगीतलाई, उहाँ हरेक विधामा उहाँ धेरै अब्बल रहेको हामी बुझ्न सक्छौँ। हेरौँ उहाँको गाउँ, उहाँको घर र उहाँको छरछिमेकहरू यस्तो छ।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
प्रकाश सपुतको घर यही हो र यही घरमा नै बोलमाया र गलबन्दी जस्तो गीतहरू सुटिङ भएको थियो। आफ्नै घरको आँगनमा प्रकाश सपुतले यो दुईवटै गीत सुटिङ गर्नुभएको थियो। हामी प्रकाश सपुतको घरमा पुग्दा बुवा र उहाँको बुहारी मात्र घरमा हुनुहुन्छ। प्रकाश सपुतको आमा काठमाडौँतिर हुनुहुन्छ अहिले र यसै सन्दर्भमा प्रकाश सपुतको बुवासँग र प्रकाश सपुतले आफूले कसरी आफ्नो सङ्गीत क्षेत्रमा आफूलाई अगाडि बढाउनु भयो, के दुःख अप्ठ्याराहरू के के भोग्नुभयो भनेर प्रकाश सपुतको बुवासँग पनि हामीले भलाकुसारी गरेका छौँ। उहाँसँगको अन्तर्वार्ताको एउटा भिडियो चाहिँ हामी छुट्टै यसपछिको एपिसोडमा हामीले प्रस्तुत गर्नेछौँ। नाम भन्नु त?
बुद्धिमाया।
बुद्धिमाया, के गर्नुहुन्छ?
म स्टडी गर्छु।
कति अहिले कतिमा?
Bachelor first year.
कहाँ पढ्नुहुन्छ?
बागलुङ धौलागिरी बहुमुखी क्याम्पस।
ए, अनि गलबन्दी भिडियो हेर्नुभयो?
हजुर।
कस्तो लाग्यो?
एकदम रमाइलो।
एकदम रमाइलो?
हजुर।
अनि सुटिङ गर्दा चाहिँ कतिको रमाइलो भएको थियो?
एकदम रमाइलो, हाँसो एकदम रमाइलो।
अनि तपाईँको चाहिँ डायलग के थियो त्यसमा?
त्यसमा चाहिँ तिन तले घर त देख्यो खै सुनको औँठी हेरौ त भन्ने थियो।
एकपटक भनिदिनु न।
तिन तले घर त देख्यो खै औँठी हेरौ त।
यही डायलग थियो है?
हजुर।
अनि पोहोर चाहिँ बोल माया गर्नुभएको थियो, बोल माया गर्दाखेरि फेरि कस्तो थियो त?
त्यसमा चाहिँ एकदम स्याड थियो है। अब त्यो दाई, अब दाई प्रकाश सपुत चाहिँ दाई उहाँ चाहिँ बितेर अब बाकसमा ल्याउँदाखेरि चाहिँ एकदम स्याड फिल, एकदम नर्भस।
यो सुटिङ हो, अब त्यो खासै त्यस्तो होइन त्यस्तो भन्ने फिलिङ भयो कि
त्यस्तो फिल त भएको थियो, तर देखावटी रूपमा चाहिँ त्यस्तो देख्दा चाहिँ त्यो सुटिङ हो भन्ने चाहिँ बिर्सिएको थियो त्यतिखेर।
र प्रकाश सपुतजीको घर नजिकैको यो शिवालय मन्दिरमा छौँ।
हजुर।
र यहाँ हाम्रो गलबन्दी टिमको धेरै आमा बुवाहरू, त्यसमा डायलग बोल्ने धेरै आमा बुवाहरू यहाँ हुनुहुन्छ। र सबभन्दा पहिला त एकदमै फेमस हाम्रो ढिला आयो कडा आयो दाई हुनुहुन्छ। हजुरको नाम के रे दाई?
मेरो लालबहादुर घरती मगर।
लालबहादुर घरती मगर। घर चाहिँ यहीँ नजिकै है?
घर यहीँ हाम्रै धम्जा खाला।
हजुर।
घर यहीँबाट खिचिन्छ ती।
अनि दाईको डायलग चाहिँ एकदम फेमस भएको छ युट्युबमा।
हजुर।
गीतमा तपाईँहरूले धेरै राम्रो गीत बनाउनु भएको छ र तपाईँको डायलग चाहिँ सेट्टै एकखेर भनिदिनुहोस् त।
ल है, ढिलो आयो कडा आयो।
ल, अनि हजुर त हुनुहुन्थ्यो, हजुर बोल्नु भएको छैन? अनि हजुरआमा चाहिँ राति जानुभएको थिएन होइन नि? अनि आमाको के थियो अरे?
पढे लेखेको छ कि रे टिभीमा हेर्छ केटोले,
फिल्म हेर्छ भन्नुभएको थियो होइन? अनि हजुरको के थियो अरे आमा?
मेरो के हो नि?
अनि हजुरको नाम के रे यता? यता हजुरको?
मेरो
होइन, यता कुन्ती थापा।
हजुर।
अनि हजुरको के रे आमा?
नैनकली।
नैनकली है। अनि हजुरको के थियो अरे? हजुरले के भन्नुभएको थियो अरे?
मैले के भने खुट्टा भयो जुत्ता कति हो कति हो
त्यही भन्नुभएको थियो होइन? अनि हजुर हुनुहुन्थ्यो?
म त आइनँ।
आउनु भएन? हजुरको नाम के?
मेरो होमा।
होमा। घर चाहिँ?
ए तारेबिरो।
अनि हजुरको?
मेरो भाभी।
अनि हजुरले बोल्नु भएको थियो?
खै म त केही बोलेको थिइनँ।
बोल्नु भएन?
हजुर।
अनि हजुरको नाम के रे?
मेरो खगी।
खगी। अनि हजुरले के भन्नुभएको थियो अरे?
हो त नि भनेको।
अनि हजुरको नाम?
प्रेम कुमारी।
प्रेम कुमारी। अनि हजुरले के भन्नुभएको थियो अरे?
पादिस क्या भनेको।
सबभन्दा फेमस त तपाईँकै भयो त। अनि बाबुलाई भने हो साँच्ची गनाएको थियो त्यति बेला?
ढाँटेको त्यसै
नाक छप्नु भएको थियो त। नाक छप्नु भएको थियो त।
गनाएको एक्सन गरेको।
एक्सन गरेको। तपाईँको चाहिँ धेरै राम्रो थियो। ल फेरि त्यस्तै भन्नुहोस् न एकखेर। ओ त यता ऊ उहाँलाई भने गरेर ल।
पादिस क्या?
हल्का ग्यास्ट्रिक।
हल्का ग्यास, हल्का ग्यास, उच्च मुद्दा।
अनि उहाँ चाहिँ हाम्रो प्रकाश सपुतको भाउजू होइन हजुर? ए सरी बुहारी है। ए माइली बुहारी होइन?
हजुर।
ए हजुरको श्रीमान चाहिँ इन्डिया हुनुहुन्छ। अनि बाबुले जुन त्यो प्रकाश सपुतको छोरा बनेर रोल गरेको थियो त्यो चाहिँ हजुरको बाबु। ए ल, धेरै राम्रो छ, राम्रो गर्नुभयो। तपाईँको गाउँठाउँमा आइयो, मौका मिल्यो हामीलाई पनि। अनि हजुरलाई पनि अब धेरै धेरै धन्यवाद छ, तपाईँहरूले धेरै साथ दिनुभयो र बाबुलाई पनि धेरै अगाडि बढाउनुहोस् है, हाम्रो यही शुभकामना छ। ल हस्। कतिमा पढ्छ बाबु?
म 10मा।
10मा अहिले? अनि घर चाहिँ कहाँ?
घर धम्जा।
धम्जा। कति टाइम लाग्छ यहाँबाट जान स्कुलबाट?
45 मिनट।
हिँडेर? ए अनि तिमी त एकदम चर्चित भयो त।
के छ
कसैले भने कि नै?
भने।
भन्यो भिडियोमा? हो। अनि तिमीलाई कसले बोलाएको थियो त भिडियो सुटिङ गर्दाखेरि?
प्रकाश दाइले।
प्रकाश दाइले के भन्नुभएको थियो?
आउनु भन्नुभएको थियो।
अनि गएको? कति बेला गयो त?
हामी दिउँसो गएको।
दिउँसो? अनि साँझसम्म रातिसम्म बसेको? ए अनि तिम्रो डाइलग के थियो त त्यहाँ?
मेरो हल्का ग्यास्ट्रिक भन्ने।
कसले सिकाएको थियो त?
प्रकाश दाइले नै हो।
यस्तो भन भन्नुभएको थियो? पादेको हो त तिमीलाई त्यति बेला?
होइन।
अनि त्यो दिदीले गनायो भन्नुभएको थियो नि।
त्यो त्यहीमा थियो नि। भन्नु त्यो पनि भन्न भन्नुभएको थियो।
त्यो पनि भन्न भन्नुभएको थियो? तर त्यो त्यहाँ आज हामी गएको आज पनि गनाइरहेको थियो, त्यो तिमीले पादेकै हो जस्तो लाग्यो।
अरूलाई नै पादेको गनायो होला।
पादेकै होइन? साँच्चै?
साँच्चै।
झुट नबोल है।
एकदम साँच्चै।
ल अस्तिको चाहिँ एउटा डायलग बोलिदियो त ल, तिमीले त्यो भनिदियो त ल। यता हाम्रो जीवन पाण्डेले फेरि त्यो पादिस के हो भन्ने एउटा भनिदियो त यता बेर ल, तिमी नजिक जाऊ ल। हाम्रो जीवन पाण्डे भाइ अब हामीसँगै आएको, एउटा गेस्ट ऊ भनिदिनु पऱ्यो है ल।
पादिस क्या मरा होला होइन?
होइन, पादिस क्या हो भने?
पादिस क्या हो?
हल्का ग्यास्ट्रिक।
अनि तिम्रो के हो त फेरि?
मेरो उता मुर्दार। खायो त अनि खाजा?
आज मैले घरबाट लिएको थिएँ।
घरबाट लिएको? के लिएर आयो?
खट्टेहरू।
खट्टे ल्याएको भने खट्टे भने त त्यो सिरमलाई भुटेर। ओहो मजाको मिठो हुन्छ। अलिकति छ भने दियो हामीलाई। खाइसक्यो?
के कस्तो भन्?
खुदोमा राखेर, खुदोमा मिसाएर चामल भुटेर कि सिरमला भन्थ्यो त पहिला।
चामल भुटेर हो?
सिरमला नि भन्छ।
ल धेरै भाइ, अब ग्यास्ट्रिक साँच्चै भएको हो भने अब अलिक पाचक साचक खाऊ।
घरतिर त्यस्तो।
तिम्रो नाम नै हल्का ग्यास्ट्रिक हो त?
होइन।
होइन? के नाम हो तिम्रो?
मेरो इच्छा।
इच्छा हो। भाइ धन्यवाद। ल खट्टे खुवाउनु हामीलाई?
छैन नि।
छैन भाइ हो। है ल तिमीलाई ल खाजा खाने 100 रुपियाँ मेरो तर्फबाट है। ल धेरै धेरै धन्यवाद छ, राम्रो पढ है। ल एक फेर ल हल्का ग्यास्ट्रिक भनिदेऊ।
यो पनि राख तिमीलाई।
हल्का ग्यास्ट्रिक।
ल उसले पनि
ग्यास्ट्रिकको औषधि किनेर राखे तिमीले।